जेनजी आन्दोलनलाई अपमान गर्ने महेश बस्नेत विरुद्ध गालीको वर्षा। चर्चित मोडल रिमा विश्वकर्माले गुण्डा हो कि नेता भन्ने प्रश्न तेर्स्याएपछि महेश बस्नेत भन्छन्, रिमा विश्वकर्माको घर जलेको भए पीडा थाहा हुन्थ्यो। जेनजी आन्दोलनपछि फरार भएका तत्कालीन प्रधानमन्त्री केपी ओली भक्तपुरमा सार्वजनिक, महेश बस्नेतले खोजिदिएका थिए ओलीलाई डेरा। एमाले नेत्री उषा किरण तिमल्सिना भन्छिन्, ओलीले गरेको अपराधको भारी एमाले बोक्न तयार छैन, तत्काल ओलीले पदबाट राजीनामा दिनुपर्छ। दर्शकबिन, गत भाद्र 23 र 24 गते जेनजी पुस्ताले गरेको विशाल आन्दोलनपछि देशले पाएको परिवर्तनको समर्थन गर्नुको साटो उल्टो विरोधमा उत्रिएपछि नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत विरुद्ध गालीको वर्षा भएको छ। त्यसैमाथि युवा पुस्तालाई अपमान गर्दै महेश बस्नेतले आतंककारी हत्याराको आरोप लगाएपछि महेश बस्नेतको चर्को आलोचना भएको हो। सामाजिक सञ्जाल फेसबुक, टिकटक लगायतका प्लेटफर्ममा महेश बस्नेतका अभिव्यक्तिहरू सार्वजनिक गर्दै उनको आलोचना गरिएको छ। महेश बस्नेतले जेनजी पुस्तालाई आतंककारीको संज्ञा दिँदै भिडियो सन्देश जारी गरेपछि उनको भिडियो सन्देशप्रति आपत्ति जनाउँदै चर्चित मोडल रिमा विश्वकर्माले महेश बस्नेत गुण्डा हो कि नेता भनेर प्रश्न सोधेकी छन्। रिमा विश्वकर्माले आफूमाथि गुण्डाको आरोप लगाएपछि जवाफ फर्काउँदै महेश बस्नेत यस्तो भन्छन्, यो हेर्नुहोस्। त्यसपछि महेश बस्नेतलाई कसकसले के भने, ओलीको राजीनामा माग्दै उषा किरणले के भनिन्, त्यो पनि यहाँहरू समक्ष पेश गर्नेछु।
रिमा विश्वकर्मा भन्नेले चाहिँ महेश बस्नेत गुन्डा कि नेता भनेर लेखेकी छन् रे। ए रिमा विश्वकर्मा बहिनी, तिम्रो घर जलाऊ, तिम्रो आमालाई मार्नको लागि आह्वान गर, अनि त्यसपछि बोल तिमी, तिम्रो बोली नरम आउँछ कडा आउँछ। तिमी गुन्डिनी हो कि तिमी सेलिब्रेटी हो? टेलिभिजनको चाहिँ नि सो चलाउँछ नि उनीहरूले, त्यो सो चला जस्तो त होइन त देश चलाउनेको।
यसरी रिमा विश्वकर्मामाथि आक्रोश पोखेका महेश बस्नेत पछिल्लो समय विवादमा तानिनुका थुप्रै कारणहरू छन्। महेश बस्नेतका अभिव्यक्ति लगायतका विगतको समयमा उनले मचाएको गुण्डागर्दी पृष्ठभूमिका कारण पनि महेश बस्नेत विवादमा तानिएका छन् भने पार्टीलाई पनि विवादमा तानेका छन्।
यो महेश बस्नेत भन्ने मान्छे यस्तो नि के को नेता बन्ने हो? यस्तालाई नेता बनाउने कार्यकर्ता कस्ता हुन्? यस्ताका पछि लाउने यिनी भरौटे कस्ता हुन्? नेपाली आमाले 72 जना छोराछोरी गुमाएका छन्, कतिजना घाइते भएर छटपटिएर बसेका छन्। धेरै चुरीफुरी नगर, यही देशमा बस्ने होलास्, यहीँ बाँच्ने होलास्। अब घाइते छोराछोरीका आमा र छोराछोरी गुमाएर पीडामा बसेका आमाले खुकुरी लिएर आउलान्। धेरै चुरीफुरी नगर।
महेश बस्नेतले पार्टी अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउ गर्दै जेनजी पुस्ताको अपमान गरिरहँदा नेकपा एमालेकी अर्की नेत्री उषा किरण तिमल्सिनाले भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मचाएको विध्वंस र उनले गरेको पापको भारी सम्पूर्ण एमाले नबोक्ने बताएकी छन्। यो सुन्नुहोस्।
हामी गोदावरीमा हे हाम्रो केपी ओली बाहेक कोही छैन भनेर आयौँ, यहाँ त केपी ओली भन्दा अरू नै रहेछन् नि त निर्णायक तत्त्वहरू त। कमरेड केपी ओली त यो सबै सुरक्षा संयन्त्र सबैको रिपोर्टिङ लिएर अपडेटै भएर बस्नु भएको थियो होला।
अन्तिममा त हेलिकप्टरै चढेर जानु पर्यो,
तर बालुवाटारबाट हेलिकप्टर चढेर हिँड्नु पर्यो नि त। अनि यो स्थितिको चाहिँ वस्तुगत समीक्षा गर्नु पर्दैन।
भाग्नु पर्यो।
अनि अब 73 कट्नु भएको र यो असफलतामा हालेर जानुभएको कमरेड ओली फेरि आउनुहुन्छ भन्ने कुरा कुनै सान्दर्भिक कुरा हुन्छ?
तपाईँ यसो भन्नुहुन्छ, ईश्वर पोखरेलले कार्यवाहक अध्यक्षको रूपमा बैठक बसाउन खोज्नु भएको थियो, अरे अरे है अरे अरे केपी ओलीले भन्नुभयो म कार्यवाहक दिन्न।
अरे होइन, तपाईँ कहाँ हुनुहुन्छ थाहा छैन, म मिटिङ बस्छु भने भइहाल्थ्यो नि। त्यो पनि यो अरू छ नि कमरेड केपी ओलीलाई देखाएर टाउको लुगाएर भाग्नेहरू, यिनी कति लोभी छन्, यिनी कति अवसरवादी छन्, यिनी कति नालायक छन् भन्ने त समाजले मूल्याङ्कन गरिरहेकै छ नि। म त आज कमरेड केपी ओलीलाई देखाएर यिनी सब भाग्दैछन् नि, यिनका पनि एक एक हिसाब गर्नुपर्छ भन्न चाहन्छु हो। किनभने हाम्रा तमाम अवसरहरू खोस्या उहाँहरूले होइन, अनि उहाँहरूका नालायकीको हामी पनि मलामी बन्नु त। 70 वर्ष अनि 2 कार्यकाल, यो 3 कार्यकाल 4 यो राजतन्त्रै ठिक छ नि त।
महेश बस्नेतले जेनजी पुस्ताको आन्दोलन मर्म र भावना विपरीत अभिव्यक्ति दिएपछि सामाजिक सञ्जाल टिकटक प्रयोगकर्ता सिलो पोखरेल महेश बस्नेतलाई यस्तो जवाब फर्काउँछिन्, यो सुन्नुहोस्।
यो महेश बस्नेत भन्ने छ नि गाइज हैन, एक नम्बरको चाहिँ एक नम्बरको गाइज। अझै पनि हाम्रो आन्दोलन सकेको छैन है, अझै पनि यिनी भ्रष्ट नेताहरू अझै पनि नि मरेका छैनन् है। यिनीहरूलाई त नसकिकन त नेपाल बन्दै बन्दैन क्या, यिनीहरू त किरै रहेछन् क्या, यिनीहरू त समाजका किरै रहेछन् क्या यिनीहरू।
एमाले अध्यक्ष ओलीले सरे डेरा।
दर्शकबिन, अघिल्लो दिन भदौ 23 गते 21 जना युवाको ज्यान जाने गरी आन्दोलनमा दमन गर्न निर्देशन दिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 24 गतेको आगजनी र तोडफोडपछि राजीनामा दिएका थिए। राजीनामा दिएर यतिका दिनसम्म सैनिक हिरासतमा रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अन्ततः डेरा सरेका छन्। जेनजी आन्दोलनमा उनको भक्तपुर बालकोटमा रहेको घर र झापामा रहेको घर आगलागीले पूर्ण रूपमा ध्वस्त भएपछि नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतको घर नजिकै ओली डेरा सरेका छन्। उनको डेरा खोजिदिनका लागि महेश बस्नेतले ठूलो भूमिका खेलेका थिए। ओलीको हटका कारण 76 जना युवा मारिँदा पनि एमालेलाई छैन पछुतो, भव्य रूपमा संविधान दिवस मनाउँदै। दर्शकबिन, जेनजी आन्दोलनलाई दमन गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कुन तहसम्मको दमन गरेका थिए भन्ने कुरा पछिल्लो समय एक एक सार्वजनिक भएको छ। तर तिनै तत्कालीन प्रधानमन्त्री अध्यक्ष रहेको नेकपा एमाले आज संविधान दिवसको अवसर पारेर विशाल कार्यक्रमको आयोजना गर्दैछ। यस्तो लाग्छ नेकपा एमालेलाई ती युवा मर्दा राज्यमा विध्वंस मचिँदा कुनै पनि पछुतो छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यति हट लिएका थिए कि अघिल्लो दिन 21 जना युवाको ज्यान जाँदा समेत उनले आन्दोलनमा घुसपैठ भएको भन्दै आफूहरूको कमजोरी अस्वीकार गर्दै अझ आन्दोलनलाई दमन गर्न सुरक्षा निकायलाई निर्देशन दिइरहेका थिए। यसरी युवा मारिँदा समेत त्यो हट नत्यागेका तत्कालीन प्रधानमन्त्री ओलीले गल्ती महसुस गर्नुको साटो उल्टो संविधान दिवसको नाममा खुसियाली मनाउन खोजिरहेका छन्। यता नेकपा एमालेका युवा पंक्ति भने 76 जना युवा मारिएको भोलिपल्ट सडकमा जुलुस निकाल्दै निस्किएका थिए, जुन जुलुसको नेतृत्व नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले गरेका थिए। यसरी यति धेरैजना युवाहरूको ज्यान जाँदा समेत एमाले अहिलेसम्म पश्चाताप गरेको छैन। ओलीको हट, उनको अहंकारकै कारण नेपालमा यो विध्वंस मचिएको थियो भन्ने कुरा पछिल्लो समय लुकाएर लुकिरहेको छैन। तर पनि आफ्नो गल्ती महसुस गर्नुको साटो उल्टो जेनजी पुस्ताको आवरणमा भएको आन्दोलनलाई घुसपेटको संज्ञा दिँदै एमाले पन्छिन खोजिरहेको छ। तत्कालीन सत्तारूढ दल नेपाली काङ्ग्रेसले समेत ओलीको हटका कारण सामाजिक सञ्जाल प्रतिबन्ध लागेको, ओलीकै हटका कारण युवाहरू सडकमा आएको बताइसकेको छ। नेपाली काङ्ग्रेसले पटक पटक सामाजिक सञ्जाल बन्द नगर्न आग्रह गर्दा पनि ओलीकै हटका कारण सामाजिक सञ्जाल बन्द गरिएको स्पष्ट पारिसकेको छ। नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा र अर्का युवा नेता प्रदीप पौडेलले पनि पटक पटक सामाजिक सञ्जाल बन्द नगर्न आग्रह गर्दा गर्दै प्रधानमन्त्री ओलीकै कारण सामाजिक सञ्जाल प्रतिबन्ध लगाइएको बताएका थिए। साथै भ्रष्टाचार, विकृति र विसङ्गति विरुद्ध सूक्ष्म अनुसन्धान गरेर सबैलाई कानुनी दायरामा ल्याउनका लागि नेपाली काङ्ग्रेसले पटक पटक माग गरे तापनि ओलीको अनिच्छाका कारण यस्तो भएको काङ्ग्रेसले बताएको छ।